बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई। भवितव्यमा बालेनजीलाई तलमाथिबाट 10 नसको केही कुरा आयो भने हामी युवाहरू दिन रात नभनिकन रोडमा उभिन तयारी छौँ।
बिस्तारै साल छेउछेउ गरेको है।
कामलाई उहाँले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ र साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु।
उहाँलाई त्यो स्टेटसहरू लेख्न बन्द गर्नुपर्छ भन्नुभयो।
उहाँले गरिदिए एकदमै राम्रो। म उहाँलाई पनि सल्युट गर्छु, मेरो आफ्नो बासीको मेयर हुनुहुन्छ र यहाँको बालेन शाहलाई चाहिँ म जस्तो आमाले अरू पनि बालेन शाह जन्माउन् भन्न चाहन्छु।
तपाईँले यति बेला प्रत्यक्ष रूपमा काठमाडौँ महानगरपालिकाको कामहरू देख्नुभयो, प्रत्यक्ष अवलोकन गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो सफा। हामी जनतालाई रोडमा त पढाइ जस्तो पेटीमा हिँड्नु अप्ठ्यारो थियो, अहिले बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई।
उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
एकदम हजुर,
उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको
एकदम राइट गर्छ। केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद।
छ। बालेन शाहको लागि केही पर्यो भने तपाईँहरू
भवितव्यमा बालेनजीलाई तलमाथिबाट 10 नसको केही कुरा आयो भने हामी युवाहरू दिन रात नभनिकन रोडमा उभिन तयारी छौँ।
अब
त्यस्तो सम्भावना देख्नु भएको छ यहाँ चाहिँ बालेन शाहलाई म केही होला जस्तो अथवा
होइन, कता कहीँ मिडियामा सुनिन्छ केही आएको खण्डमा भवितव्य आयो भने हाजिर छ ज्यान। केही गर्छु भन्नेलाई केही गर्नेलाई गर्नु दिनुपर्छ।
तपाईँहरूको पूर्ण समर्थन छ
एकदम एकदम यहाँबाट भएन भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नाराको साथ हिँड्नु तयार छौँ।
भनेपछि अब दुई चारजना बालेन जन्माउनु पर्छ भन्ने,
जनाउनु पर्छ। आजै मङ्सिर 4 गतेले आजै जन्माउँछन्, जन्मिनु भएको छ, उहाँलाई साथ समर्थन जहिलेसम्म हुनुहुन्छ त्यसोमा हामी छौँ।
दुई चारजना बालेन जन्मिने हो भने नेपाल साँच्चै बन्छ भन्ने तपाईँलाई त्यो विश्वास?
एकदमै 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 एकदमै। यहाँ के भइरहेछ भने हाम्रो काठमाडौँ महानगरपालिकामा महानगरमा धनी हुने धनी भएको भई, गरिब हुने गरिब भएको भई, कार चढेर धुलो उडाएर हिँडेको हिँडै हामी जनता धुलो खाएकै छौँ। केही परिवर्तन होला कि भन्ने अपेक्षा गरेका छौँ हामीले।
अहिले चाहिँ सबै समान हुने देख्नुभयो अब चाहिँ।
एकदम सबै समान होला भन्ने अपेक्षा गर्छ। हेरौँ, आजै पनि धैर्यतापूर्वक बसिरहेछौँ, केही समान पक्कै पनि हुन्छ नै होला।
निकाल्नुहोस् यहाँ बाहिर सामान निकाल्नुहोस् है। तपाईँको मालिकलाई पनि बोलाउनुहोस्, तपाईँहरूले सामान पनि निकाल्नु। हजुर, त्यो भाटभटेनीकै भएर त भनेको त यहाँ अरू के हुन्छ र? भाटभटेनीकै भएर भनेको हामीले है। भाटभटेनीकै हो। सामान निकाल्नुहोस् तपाईँहरूले है, बाहिर निकाल्नु सामान।
म उता पनि आएको थिएँ अस्ति तपाईँलाई भेट्न, अनि हजुरलाई भनेको थिएँ नि त हामीलाई टाइम,
हजुर, हाम्रो चाहिँ 35 दिनको दिएको सूचना पढ्नु भयो नि होइन? के हेर्नुभयो त त्यति बेला? हाम्रो 35 दिनको सूचनामा तपाईँले सार्वजनिकमा आइसकेपछि तपाईँले के गर्नुभयो? के गर्नुभयो?
हामीलाई अलिक टाइमिङ चाहिएको भयो मैले हजुर।
होइन, मैले भने नि हजुरलाई, हामीले 35 दिनको टाइम दिएको छौँ नि, के गर्नुभयो त्यो बेलासम्म हजुरहरूले? महानगरपालिकाले दिएको जुन 35 दिने सूचना जहाँसम्म साउनको 2 गते होइन,
अस्ति 5 गते भनेपछि आज
अनि त्यसपछि हामी यहाँ निस्किन्छौँ। बोलाउनुहोस् मान्छे, बोलाउनुहोस्, अहिले बोलाउनुहोस्।
तपाईँको चाहिँ संरचना त्यस्तो केही छैन क्या, पसल हटाउनेसम्मको कुरा हो।
के गरे अहिले निकाल्नु।
अलिक
तपाईँहरू एउटा कम्पनी होइन, ठुलो कम्पनी, तपाईँलाई समस्या पनि छैन। यो अहिले तुरन्त निकाल्नुहोस् त्यो भाइ है, मान्छे बोलाउनु। यो खोलिदिनु, यो खोलिदिनु,
यहाँ त खाली नै छ। अब यो एउटा पसल सार्ने हो, पसल सार्ने
निकाल्नु, निकालिहाल्नु, निकालिहाल्नु। यसो साइड लगाइदिनु साथीहरू, हामी पनि एकछिन साइड लगाइदिउँ प्लिज है। साइड लगाइदियो, साइड लगाइदियो, साइड लगाइदियो। ए किशोर यता आउने, यता अगाडि आऊ। ल यो हटाउनु सुरु गर्नु, कोही काम हामी साइड लगाएर बस्छौँ।
हटाउनुहोस् न। हामी प्याकिङ पहिला निकाल्नु, प्याकिङ गर्दै गर्नुहोस्। यो पहिला निकाल्नु, बार निकाल्नु, भङ्गमा राखिदिन्छु है, त्यसपछि निकाल्नु सक्छ। यो पहिला बार निकाल्नु, अहिले बोलाउनुहोस्, हामी कुरेर मात्रै जान्छौँ। यो यो निकालेर मात्रै जान्छौँ हामी। तुरन्त तपाईँ किन आउँदैन? तपाईँहरूको मिस्त्रीहरू बोलाउनुहोस्, तपाईँको ओनरलाई भन्नुहोस्, सबै कम्पनी। ल अहिले निकाल्न सुरु गर्नुहोस् मेरो अगाडि। तपाईँले आज 55 दिन भयो, के भन्नुभयो तपाईँले? आज 55 दिन हुँदाखेरि तपाईँले भन्नु मिल्छ?
यो प्याकिङ चाहिँ
यो प्याकिङको ठुलो कुरा, यो निकाल्नुहोस् पहिले।
तपाईँको प्याकिङ चाहिँ एकदमै अब स्लो भएछ। तपाईँहरूलाई हामीले दिएको समय पनि
होइन भाइ, यो प्याकिङ यो उहाँमा निकाल्छु, प्याकिङ गर्नु
जो चाहिँ यो
निकाल्नु, यो सबै निकाल्नु, डोर निकाल्नु, यो सबै बारहरू निकाल्नु। तपाईँहरूको आफ्नै लागि पार्किङ चाहिन्छ हो, हाम्रो लागि हो र उहाँको लागि हामी।
भाटभटेनीको म्यानेजमेन्टको मान्छे त आउनुहोस् त, भाटभटेनीको म्यानेजमेन्टको मान्छे त आउनु त, त्यो म्यानेजमेन्टको मान्छे
हजुर, त्यही त भाटभटेनी म्यानेजमेन्टको मान्छे आउनु ल बोलाउनुहोस् ल। ठिक
बोलाइसकेको छ, हामीले केही गर्नु पर्दैन, हामीले माथि कुरा
होइन, माथि कुरा होइन, तपाईँ 55 दिन हो, सुरु गर्नुहोस्।
होइन, मैले बोलाइसकेँ होइन, अहिले 5-10 मिनट टाइम त लाग्छ नि।
कति बेरमा आउँछ तपाईँहरूको? ल 10 मिनट वेट गर्नु, 10 मिनटमा हामी कुर्छौँ, यहाँ साइड लाएर बस्छौँ हामी कुर्छौँ 10 मिनट, केही छैन।
होइन, अहिले पनि हामीले तपाईँलाई
हुन्छ, हामी 10 मिनट कुर्छौँ, 10 मिनट कुर्छौँ।
प्याकिङ गर्दैछ नि त, प्याकिङ गर्नु त टाइम
प्याकिङ बिस्तारै गर्नुहोस्, यो हटाउनुहोस् पहिला, यो बार हटाउनुहोस्, मान्छे 10 मिनट कुर्छु म है। किशोर भाइ यता बस्नु।
यो 55 दिन भइसकेको अवस्थामा तपाईँहरूले यो अलिकति तपाईँ म्यानेजमेन्टलाई थाहा नभएको के हो?
हाम्रो भइरहेछ नि त भाइ है। हामीले उता पनि इन्फर्म पनि गरेको हौँ, नगरपालिका पनि हामीले वडालाई पनि इन्फर्म गरिसकेको छौँ, काम भइरहेछ, अलिक टाइम
यस्तो हो, यो पार्किङ भनेर तपाईँले बाहिर बोर्ड देखिरहनु भएको छ नि होइन, पार्किङ भनेर। यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनको लागि भनेर उहाँले आफ्नै प्रस्तावमा हामीले चाहिँ यो स्वीकृति महानगरपालिकाले स्वीकृति दिएको उहाँलाई यो बिल्डिङ। र हामीले साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँलाई नै उहाँ सबैलाई लगायतमा यस्तो यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले पहिलो दिन सूचना साउन 2 गते नै दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी अब सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि, जस्ताको जस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छौँ अब हटाउनु पऱ्यो उहाँले।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नु भएन तपाईँहरूले?
अब भोलि अहिले पर्सि भन्ने नि कुरो छैन। यो भाटभटेनीको सम्बन्धित पछि सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँमा सबैले सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना बुझ्नु।
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू त यहाँ भाडामा लिएर थापेका छन् होइन, भाडामा लिएर राखेका छन् पसल।
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन। यो बेसमेन्ट पार्किङमा अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
तर हटाउने महानगरले के बिल्डिङ मालिकले?
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउनु, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु पऱ्यो। धन्यवाद।
यो प्रयोजन के छ? यो पुरै भत्किन्छ सर।
यो पार्टिसन हट्ने भत्किने होइन, यो पार्टिसन हटाएपछि यो त पार्किङ यो अहिले जसरी तपाईँले यता देख्नु भएको छ यस्तै नै यो यतापट्टि थियो, खालि पार्टिसन राखेर
क्यामेरा राखेर बोल्न मन लागेको
हो र हेर्नु न, पछाडि आउनु, पछाडि
यो क्यामेरामा जुम पनि छ होइन?
आइरहेको छ कुरा
नबोलिकन।
जो पनि भत्किन सक्छ। बालेन शाहले चाहिँ आफ्नो निर्णयमा अडिग रह्यो भने भोलि
अहिले जुन आज यो भाटभटेनी भत्काउनु भयो,
हजुर, अहिले देखिरहेछ भाटभटेनीको यो हाम्रो देखिरहेछ नि, यसले चाहिँ भोलि अब जुनसुकै बेला जुनसुकै पनि गर्न सक्छ भन्ने सन्देश नै हो यो।
हजुर हजुर, अब के भन्न चाहनुहुन्छ अरू?
अब यो चाहिँ काम धेरै राम्रो छ र यो सबैतिर हुनुपर्छ र सबैतिर यस्तो भयो भने मात्र देशको एउटा विकास हुन्छ, एउटा मुहार फेरिन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, thank you sir, thank you.
यसमा त हामीले त्यस्तो कुनै उयो डाउटै छैन हामीले भने नि।
हजुर हजुर हजुर, यहीँको स्टाफ हुनुहुन्छ?
हामी यहीँ कर्मचारी हो।
हजुर हजुरको अब यो भत्काउँदाखेरि कस्तो मनमा कस्तो लागिरहेछ?
हामीले त उहाँलाई एकदम समर्थन गरेछौँ पहिलादेखि नै।
हजुर
यो कुरा जे गरेको हामीलाई त एकदम राइट लागिरहेको छ। यो कुरामा त हामीलाई कुनै डाउटै छैन।
हजुर
उहाँले गर्नुभएको कुराहरू हामीलाई मात्रै होइन, सबैलाई गरेको कुरा हो।
हजुर
यसमा त एकदम खुसी छौँ हामी, उहाँप्रति हामी एकदम समर्थन छौँ, एकदम समर्थन, एकदम दिलदेखि नै समर्थन छौँ हामी यो कुरामा है।
हजुर, समर्थन हुनुहुन्छ? हजुर।
ल तपाईँले यसै गरी अहिले कन्टिन्यू रूपमा खोलिदिनुहोस्, यो पर्खाल भत्काउनुहोस्। भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउनु। हस् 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 है, खाली सुरु गर्नु भएको छ, यति गरिदिनु है।
हामीले बोलाएको छौँ मान्छेहरू के
भोलिबाट
भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद। हस्,
पार्किङको पार्किङमा चल्छ त्यो भनेर।
तपाईँले कन्टिन्यू सुरु गराउनुहोस् है, खोल्नुहोस्। यति मात्र होइन, सब सुरु गर्नुहोस्। भोलि भर्खर म 24 घन्टाको टाइम भनेको छु। हस्, धन्यवाद।
हो, तर हामीलाई यस्तो भयो नि त, त्यो हाइवे भयो, यो बाटो भयो, यो त खास त पर्दैन भन्ने थियो नि त। अब अहिले यो यहाँबाट यो त्यहाँ मान्छे कसरी जान्छ उता? मान्छे हिँड्ने ट्र्याक त हो नि, यो त ट्र्याक होइन नि त, मान्छे ट्र्याक होइन। त्यहीमा लाभो सबैकोलाई। हजुर, यो उहाँ घरबेटी हो, उहाँहरूले दिनुभएको, हामीले भाडा दिएको, त्यति हो। के हुन्छ अब, पीडा हामीलाई हो, अरू कसैलाई होइन।
सटरभन्दा बाहिर कोही खाली
सटरभन्दा खाली त मेरो अब यो त सटर होइन, माथि जाने हो, माथि सटर दिएको सिँढीलाई हो।
सिँढीलाई त हटाएन नि
अब सिँढी त जानु पऱ्यो नि त। अब पहिला थिएन यो, अब विकल्प अर्को हो।
अब अहिले सबै तपाईँको सामान अथवा के छ त्यो सामान त यही होला।
अब त्यो अब मोबाइल माथि छ। अब यहाँ अब सस्पेन्सर हाम्रो आफै किनेर फुत्त जाने गरेर फुत्त आउने गरेर जानुभयो कि यार।
कामलाई उहाँले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ र साथ सहयोग र सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु।
उहाँलाई त्यो स्टेटसहरू लेख्न बन्द गर्नुपर्छ भन्नुभयो।
उहाँले गरिदिए एकदमै राम्रो। म उहाँलाई पनि सल्युट गर्छु, मेरो आफ्नो बासीको मेयर हुनुहुन्छ र यहाँको बालेन शाहलाई चाहिँ म जस्तो आमाले अरू पनि बालेन शाह जन्माउन् भन्न चाहन्छु।
सबै पढाउनुपर्छ अहिले साथीहरू।
उता छ नि त, उता कहाँ यो मात्रै हुन्छ।
दिउँ दिउँ दिउँ।
ल है त, तपाईँले यति बेला प्रत्यक्ष रूपमा
के भन्यो?
काठमाडौँ महानगरपालिकाको कामहरू देख्नुभयो, प्रत्यक्ष अवलोकन गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो सफा। हामी जनतालाई रोडमा त पढाइ जस्तो पेटीमा हिँड्नु अप्ठ्यारो थियो, अहिले बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई एकदम।
उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
हजुर
उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको
एकदम राइट गर्छ। केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद।
छ। बालेन शाहको लागि केही पर्यो भने तपाईँहरू
भवितव्यमा बालेनजीलाई तलमाथिबाट 10 नसको केही कुरा आयो भने हामी युवाहरू दिन रात नभनिकन रोडमा उभिन तयारी छौँ।
अब
यस्तो सम्भावना देख्नु भएको छ यहाँ चाहिँ बालेन शाहलाई मात्रै केही होला जस्तो अथवा के
होइन, कता कहीँ मिडियामा सुनिन्छ केही आएको खण्डमा भवितव्य आयो भने हाजिर छ ज्यान। केही गर्छु भन्नेलाई केही गर्नेलाई गर्नु दिनुपर्छ।
तपाईँहरूको पूर्ण समर्थन छ
एकदम एकदम। यहाँबाट भएन भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नाराको साथ हिँड्नु तयार छौँ।
भनेपछि अब दुई चारजना बालेन जन्माउनु पर्छ भन्ने,
जनाउनु पर्छ। आजै मङ्सिर 4 गतेले आजै जन्माउँछन्, जन्मिनु भएको छ, उहाँलाई साथ समर्थन जहिलेसम्म नहुनुहुन्छ त्यसोमा हामी छौँ।
दुई चारजना बालेन जन्मिने हो भने नेपाल साँच्चै बन्छ भन्ने तपाईँहरूलाई त्यो विश्वास?
एकदमै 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 एकदमै। यहाँ के भइरहेछ भने हाम्रो काठमाडौँ महानगरपालिकामा महानगरमा धनी हुने धनी भएको भई, गरिब हुने गरिब भएको भई, कार चढेर धुलो उडाएर हिँडेको हिँडै हामी जनता धुलो खाएकै छौँ। केही परिवर्तन होला कि भन्ने अपेक्षा गरेका छौँ हामीले।
अहिले चाहिँ सबै समान हुने देख्नुभएको छ।
एकदम सबै समान होला भन्ने अपेक्षा गर्छ। हेरौँ अझै पनि धैर्यतापूर्वक बसिरहेछौँ, केही सामान पक्कै पनि हुन्छ नै होला।